हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ। यो असार 30 2078 बुधबारको गोरखापत्रबाट साभार गरिएको हो। अब यो भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1, हाइटीका राष्ट्रपति जोभेनेल मोइसको हत्या कहिले भयो? सन् 2021 जुलाई 7 मा। र यो सब डिटेलको लागि चाहिँ भिडियो पज गरेर हेर्नुहोला। प्रश्न नम्बर 2, 2078 असारसम्म मुलुकका कति जिल्ला साक्षर घोषित भएका छन्? 54 2078 असार 23 मा। र अछाम साक्षर घोषित हुने 54 जिल्ला रहेको छ। प्रश्न नम्बर 3, देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रमसम्म 2078 असार 23 देखि। 6 वर्ष अघि मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126 वटै मालपोत कार्यालयमा लागू भएको। यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। यस्तै गरी कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको छ। यसले गर्दा यो प्रणाली सुरु भए पश्चात नै सर्वसाधारणले आफ्नो घर जग्गाको सम्पूर्ण विवरण चाहिँ मोबाइल एपमै हेर्न सक्ने व्यवस्था छ। यसका साथसाथै देशभरमा मालपोत कार्यालयमा लागू गरिएको अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, छरितो, पारदर्शी र विश्वसनीय हुने पनि बुझ्न सकिन्छ। प्रश्न नम्बर 4, 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सबैया साझेदारी वन व्यवस्थापन समूह पर्सा। पुरस्कार राशि 54,000 रहेको थियो। प्रश्न नम्बर 5, नेपाल सरकारले कुन दिनलाई राष्ट्रिय महिला अधिकार दिवसका रूपमा मनाउने निर्णय गरेको छ? यसको उत्तर हो जेठ 16 गते। यस्तै गरी प्रश्न नम्बर 6, नेपालको कुन हिमालयलाई म्याटरहर्न अफ हिमालय उपनामले चिनिन्छ? माछापुच्छ्रे हिमाललाई। प्रश्न नम्बर 7, रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? गोपाल प्रसाद रिमाल। यस्तै गरी प्रश्न नम्बर 8, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? यसको उत्तर हो नेपाल। नम्बर 9, पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलन कहाँ सम्पन्न भएको हो? काठमाडौँमा सन् 2019 नोभेम्बरमा। यस्तै गरी प्रश्न नम्बर 10, व्यापार व्यवसायसँग सम्बन्धित MFN को पूरा रूप के हो? Must favour nation. प्रश्न नम्बर 11, सन् 2021 जुन जुलाईमा ब्राजिलमा सम्पन्न कोपा अमेरिका फुटबलको उपाधि कसले जित्यो? अर्जेन्टिना। उपविजेता ब्राजिल। यस्तै गरी प्रश्न नम्बर 12, गण्डकी प्रदेश सरकारले प्रदेशको वर्तमान आर्थिक स्थितिका सम्बन्धमा श्वेतपत्र कहिले जारी गर्यो? विक्रमसम्म 2078 असार 27 मा जारी गर्यो। अर्थमन्त्रीको समेत कार्यभार सम्हाल्नु भएका गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले श्वेतपत्र जारी गर्नुभएको हो। प्रश्न नम्बर 13, पारावहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2078 असार 25 मा। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको, यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोमा अब भने धेरै विकल्प खुल्ला भएका छन्। प्रश्न नम्बर 14, सर्वोच्च अदालतले वर्तमान संविधान अनुसार दोस्रो पटक प्रतिनिधि सभा विघटन बदर गर्ने फैसला कहिले गर्यो? विक्रमसम्म 2078 असार 28 मा। यस्तै गरी हिजो मात्रै शेरबहादुर देउवालाई प्रधानमन्त्रीको लागि नियुक्त गरिएको छ। यो सबैको लागि डिटेल्सको लागि चाहिँ भिडियो पज गरेर हेर्नुहोला। प्रश्न नम्बर 15, सन् 2021 जुन जुलाईमा सम्पन्न युरोकप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? इटली।
इटलीले फाइनल खेलमा इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 ले पराजित गरेको थियो। इटालीका गोलरक्षक गियानलुगी डोनारोमा प्रतियोगिताकै सर्वश्रेष्ठ खेलाडी घोषित भएका थिए भने पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले गोल्डन बुट जितेका थिए। प्रश्न नम्बर 16, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? सन् 2023 मार्चमा गर्ने निर्णय गरेको छ। 14औं साग पाकिस्तानका 5 सहर लाहोर, फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय भएको छ। त्यस्तै गरी प्रश्न नम्बर 17, सरकारले प्रत्येक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय प्रतिभा पुरस्कार 2078 कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ ख्यातिप्राप्त हास्य व्यङ्ग्य अभिनेता मदन कृष्ण श्रेष्ठलाई। यस्तै गरी प्रश्न नम्बर 18, 2068 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको छ? उत्तर रहेको छ 65.9%। पुरुष साक्षरता दर 75.1% एवं महिला साक्षरता दर 57.4% रहेको थियो। प्रश्न नम्बर 19, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ? धारा 31 मा। यस्तै गरी प्रश्न नम्बर 20, जनजाति समुदायमा सबैभन्दा धेरै प्रतिशत साक्षरता भएको जाति कुन हो? थकाली जाति। प्रश्न नम्बर 21, विश्व नवपरिवर्तन सूचाङ्क 2020 अनुसार पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? स्विजरल्यान्ड। र नेपालको स्थान चाहिँ 95 स्थानमा रहेको छ। प्रश्न नम्बर 22, वर्ल्ड जस्टिस प्रोजेक्टद्वारा प्रकाशित रुल अफ ल इन्डेक्स 2020 अनुसार कानुनी शासन राम्रो भएको राष्ट्रमा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? यसको उत्तर रहेको छ डेनमार्क। जम्मा 128 देशहरूमध्ये नेपालको स्थान चाहिँ 61औं स्थानमा रहेको छ। यस्तै गरी सबैभन्दा अन्तिम स्थानमा भेनेजुला रहेको छ। प्रश्न नम्बर 23, 62औं ग्रामी अवार्ड 2020 मा सर्वश्रेष्ठ गायनको उपाधि कसले जित्नु भएको छ? लिजो। प्रश्न नम्बर 24, 25औं पटक सगरमाथा आरोहण गरी सर्वाधिक सगरमाथाको आरोहणको कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? कामारिता शेर्पा। विक्रमसम्म 2078 वैशाख 24मा उनले सो आरोहण गरेका। प्रश्न नम्बर 25, राष्ट्र ब्याङ्कमा पहिलो महिला डेपुटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुनुहुन्छ? यसको उत्तर रहेको छ निलम तिमिल्सिना ढुङ्गाना। विक्रमसम्म 2077 फागुन 25 को मन्त्री परिषद बैठकले राष्ट्र ब्याङ्कमा निलम तिमिल्सिना ढुङ्गाना र बम बहादुर मिश्रलाई डेपुटी गभर्नरका रूपमा नियुक्त गर्ने निर्णय गरेको थियो र राष्ट्र ब्याङ्कमा दुईजना डेपुटी गभर्नर रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 26, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक, रेल लगायत यातायात विकासका लागि कति वर्षे रणनीतिक योजना बनाएको छ? 5 वर्षे। प्रश्न नम्बर 27, जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्छ? यसको उत्तर रहेको छ एसिड एजिप्टाई। प्रश्न नम्बर 28, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कले कुन अन्तर्राष्ट्रिय संस्थासँग स्मृति पत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो? यसको उत्तर रहेको छ United Nations Conference on Trade and Development. प्रश्न नम्बर 29, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? विक्रमसम्म 2073 पुस 22मा निजी क्षेत्रको पहलमा नेपाल निर्यात परिषदद्वारा नेपाल निर्यात परिषद स्थापना भएको मितिलाई आधार मान्दै सो दिवस मनाइएको। प्रश्न नम्बर 30, नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रमसम्म 2073 फागुन 15 गते। Thank you for watching our video. आजको भिडियोमा यति नै। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।